विद्यार्थी साथीहरू सबैमा नेपाल पत्रकार महासंघ अर्घाखाँचीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जुन यो अर्घाखाँचीमा आधुनिक शिक्षा अभियानले जुन एउटा कम्प्युटर हस्तान्तरण गर्दै आज सातौं छैटौं विद्यालयको रूपमा यहाँ आइरहेको छ, जुन अर्घाखाँचीबाट रोजगारीको सिलसिलामा विभिन्न देशमा छरिएर रहनुभएका आदरणीय हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो कमाइबाट, आफ्नो तलबबाट केही रुपैयाँ सङ्कलन गरेर आफ्नै पढेको विद्यालयमा विभिन्न कम्प्युटरका शैक्षिक सामग्रीदेखि लिएर अन्य पनि सामग्री वितरण गर्ने यहाँहरूले बताइरहनु भएको छ। अहिले सुरुवातमा कम्प्युटर जुन वितरण गर्न लाउनु भएको छ, यहाँहरू सबैमा नेपाल पत्रकार महासंघको तर्फबाट र सम्पूर्ण पत्रकारहरूको तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्ता नमुनाको रूपमा जे जे जति काम गर्नुभएको छ, यहाँहरूको जिल्ला र क्षेत्रदेखि नेपालभर प्रचार प्रसारमा सहयोग गर्न हामी सधैँ तयार रहनेछौँ। यस्ता नमुना योग्य कामहरूलाई सधैँ यहाँहरूले गर्दै जानुहोला। विद्यालयमा, प्रत्येक विद्यालयमा 5वटा कम्प्युटर वितरण गर्ने लक्ष्य अनुरूप कम्प्युटर शिक्षालाई अघि बढाउने अनुसार सबै विद्यालयमा कम्प्युटर हस्तान्तरण गरेको जिल्ला शिक्षा कार्यालय अर्घाखाँचीले पनि बताएको छ। तर सबै विद्यालयहरूमा सरकारले वितरण गरेका कम्प्युटरहरू अझै पनि प्रयोगमा आइरहेको अवस्था छैन। उसले वितरण गरिदियो र शिक्षकका सम्पूर्ण म आरोप लगाउन चाहेको त होइन, कतिपय धेरै जसो ठाउँमा त प्रयोग पनि भएका छन्, तर अधिकांश ठाउँहरूमा प्रयोग भएका छैनन्। बिलमा कम्प्युटर खरिद गरिएको छ, बिलमा मात्रै देखाइएको छ, तर विद्यालयहरूमा कम्प्युटर प्रयोगमा आएका छैनन्। किने पनि एक दुईटा मात्र किन्नु भएको छ। यसलाई तपाईँहरूले सरकारले पनि दिएको छ, उहाँहरूले पनि जुन आधुनिक शिक्षा अभियानले पनि कम्प्युटरहरू वितरण गरिरहेको छ, यो वितरण गरिएका कम्प्युटरहरूबाट तपाईँहरू सबैले यसलाई उचित प्रयोग गरेर यस कम्प्युटरबाट शिक्षा लिनुहुनको लागि र शिक्षा दिनुहुनको लागि यस वाङ्ला गाविसमा रहने सम्पूर्ण बुद्धिजीवीहरू, अभिभावकज्यूहरू, व्यवस्थापन समितिहरूले पनि यसलाई अनुगमन गर्नुहुनेछ र रेखदेख गर्नुहुनेछ। यसलाई बचाएर पछिसम्मका सन्ततिहरूलाई पनि कम्प्युटर शिक्षा दिनुहुनेछ, यसलाई बचाएर राख्नुहुनेछ र यत्तिकै थन्किने छैनन् यिनी कम्प्युटरहरू, जालो लाग्ने छैन यसमा मकराको। यसबाट केही विद्यार्थीहरूले धेरै कुराहरू सिक्नेछन् भन्ने अपेक्षा गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष दिलाराम बन्जाडेज्यू यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस विद्यालयको लागि सहयोग शैक्षिक सामग्री सङ्कलन अभियानमा सहसंयोजकको भूमिका निर्वाह गर्नुहुने विकास अधिकारीको दाजु शिवप्रसाद अधिकारी र ढुन्डीराज अधिकारीज्यू यहाँ आसन ग्रहण गर्दै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। उहाँहरूलाई फेरि एकपल्ट उठेर आफ्नो परिचय दिनुहुन, परिचय भन्दा पनि उठिने मात्र हार्दिक अनुरोध गर्दछु। यस अभियानलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि सहयोग गर्ने हाम्रा सहयोगदाताहरूलाई सम्मान गर्ने सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म यहाँबाट नाम भन्छु, कृपया उहाँ स्वयं हुनुहुन्छ भने धेरै राम्रो, हुनुहुन्न भने उहाँको परिवार, आफन्तजन, बुवा आमा, दाजुभाइको हुनुहुन्छ, कृपया आएर सम्मान पत्र ग्रहण गर्नुहोला भने सम्मान पत्र प्रदान गर्नको लागि यस कार्यक्रमका प्रमुख अतिथि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई र कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। वा उहाँको परिवारलाई यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बहादुर भूषालज्यूलाई पनि सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उहाँ हुनुहुन्छ वा उहाँको आफन्तजन परिवारको हुनुहुन्छ, कृपया आइदिनु होला। परिवारजनलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यस अभियानकामा रकम सङ्कलन गर्नका लागि भूमिका खेल्ने विष्णु भूषालजी हुनुहुन्छ। उहाँ विष्णु भूषाल उहाँको वा उहाँको परिवारलाई सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। उहाँको श्रीमती वा दाजुभाइ परिवारजन को हुनुहुन्छ, कृपया सम्मान ग्रहण गरिदिनु होला। उहाँलाई सम्मान ग्रहणको लागि धन्यवाद। यसै गरी शिव प्रसाद भूषालजी हुनुहुन्छ, उहाँ शिव स्वयं हुनुहुन्छ वा उहाँको परिवारजन हुनुहुन्छ, कृपया सम्मान पत्र। दीपक परियार हुनुहुन्छ, जे हुनुहुन्छ राम बस्नेतजी वा माधव जेसी वा उहाँको परिवारजन को हुनुहुन्छ, कृपया सम्मान ग्रहण गर्न अगाडि आइदिनु होला। नारायण खनाल विकास अधिकारीको दाइ हुनुहुन्छ, उहाँलाई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। सूर्य केसी नारायण अधिकारी, यसै गरी राजकुमार अधिकारी वा उहाँको परिवारजनलाई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। भूषाल वा उहाँको परिवारजनलाई सम्मान गरे शिवहरि भूषालज्यू, शिवहरि भूषालको भाउजू। यसै गरी यादव भूषाल वा उहाँको देव भूषालजी, देव भूषाल वा उहाँको विष्णु प्रसाद भूषाल। यस विद्यालयकामा शैक्षिक सामग्री सङ्कलन कार्यक्रममा सक्रिय भूमिका खेल्ने उहाँलाई सहसंयोजकको रूपमा भूमिका खेल्नु भएको थियो चिरन अधिकारी।
के हो ज्याकेस?
यसै गरी यस अभियानमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने ज्याक छेत्रीजी, गणेश छेत्री वा उहाँको गरी हरि भूषाल यसैको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको बुवा हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कृपया तालीमा कन्जुसाइ नगर्नुहोला। उहाँहरूले यस विद्यालयमा यो अवस्थासम्म ल्याइपुर्याउनका लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। एक रकम सहयोग गर्ने यस विद्यालयका भूतपूर्व विद्यार्थी दिनेश भूषालज्यूलाई पनि सम्मान पत्रहरू विद्यालयलाई हामीले हस्तान्तरण गर्दैछौँ। यस अभियानका विशेष अतिथि, विशिष्ट अतिथिले विद्यालयका प्राचार्यज्यूलाई हस्तान्तरण गर्नुहुन्छ। उहाँले सम्बन्धित ठाउँमा ससम्मान हस्तान्तरण गर्नुहुनेछ। यसै गरी हामीले यो कार्यक्रमलाई सफल पार्नको लागि, यस विद्यालयको कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्ने स्वयंसेवक भाइ बहिनीहरूलाई पनि कदरपत्र प्रदान गर्ने कार्यक्रम बनाएका छौँ। विद्यार्थी हुनुहुन्छ अर्जुन भूषाल, अर्जुन भूषाल विद्यार्थी भाइ उत्तम अधिकारी भाइलाई पनि कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसै गरी यस विद्यालयका भाइ राजीव भट्टराई, जसले यस कार्यक्रमलाई सफल पार्न स्वयंसेवकको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। यस्तै सुदीप भूषाल भाइ, उहाँलाई पनि कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। यसै गरी स्वयंसेवकको रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने पूजन पाण्डे भाइलाई पनि सम्मान कदरपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। कार्यक्रम सक्नुपर्ने, अति व्यस्त छौँ। हामीसँग वक्ता पनि धेरै हुनुहुन्न, भएका वक्ताहरूले अत्यन्तै छोटोमा मन्तव्य राख्नुहोला। यसपछि अभियानकै काठमाडौँ प्रतिनिधि कृष्ण प्रसाद भूषाललाई छोटोमा आफ्ना मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
म यहाँ बस्दै गर्दा उता एउटा कोटेसन देख्दै थिएँ, लर्न टुडे हेड टुमारो भनेर लेखिएको छ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुन्छ, लर्न टुडे हेड टुमारो। आज तपाईँले सिक्नुहोस्, सिक्नको लागि तपाईँले अवसर पाउनु भएको छ, सिक्नुहोस्। यसले गर्दा तपाईँले भोलिको दुनियाँलाई लिड गर्न सक्नुहुनेछ, हेड गर्न सक्नुहुनेछ। हिजोको जमानामा हामीले यसै गरी कम्प्युटर लिएर पढ्न पाएको भए हामीले पनि जमानालाई, दुनियाँलाई हेड गर्न सक्थ्यौँ होला, नेतृत्व दिन सक्थ्यौँ होला, अगाडि बढ्न सक्थ्यौँ होला। हिजो हामीले यस्तो परिस्थिति नपाएको हुनाले, यो अवसर नपाएको हुनाले हामीले केही गर्न नसकेको हुनसक्छ। नेपालमा तपाईँ हेर्न सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा पनि नेतृत्व अभाव छ, जुनसुकै क्षेत्रमा हेर्नुहोस् नेतृत्व गर्ने मान्छेको अभाव छ। देश चलाउने मान्छे नै चलाउन सक्ने खालको सक्षम भयो। हुनुभएका अतिथिगण, अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्ण धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
कृष्ण भूषाल भाइलाई हामीसँग छोटो समय छ, हामी छोटोमा कार्यक्रम सक्नुपर्नेछ। हामीले शैक्षिक सामग्री वितरण हस्तान्तरण गर्दै गर्दा यसका अप्ठ्याराहरू के हुन्, चुनौतीहरू के छन्, लामो समय अर्घाखाँचीको अरुण विद्यालय जनज्योतिमा अध्यापन गर्नुभएका जनज्योति उच्च माविका प्राचार्य पीताम्बर शर्मा भूषाल सरलाई छोटोमा आफ्ना अनुभव र सुझाव सल्लाह सहितका केही छोटो मन्तव्य राख्नका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिगण, उपस्थित अभिभावक दिदीबहिनी, पहिले त मैले सबभन्दा पहिले धन्यवाद ती मित्रहरूलाई दिनुपर्ने भयो जसले यो आधुनिक शिक्षा अर्घाखाँचीमा आधुनिक शिक्षा अन्तर्गत यस विद्यालयलाई कम्प्युटर उपलब्ध गराउन योगदान गर्नु कामना व्यक्त गर्न चाहन्छु। साथै म अलिकति योभन्दा बाहिर गएँ, यो समारोहभन्दा बाहिरतिर जाँदैछु। लाई आर्थिक सहयोग जुटाउने, समायोजन गर्ने, सम्पर्क गर्ने सबै निकाय र संस्था र व्यक्तिहरूलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।
निम्ति एउटा चाहिँ सक्षम जनशक्तिको आवश्यकता पर्दछ। त्यो सक्षम जनशक्ति यदि हामीसित अहिले छैन भने तत्काल त्यसको व्यवस्थापनको लागि स्रोत जुटाउन अथवा जे गर्न सकिन्छ त्यसमा मेरो तर्फबाट म पनि त्यसले लाग्नेछु र त्यो विद्यालयले त्यसप्रति सोचोस् र यो यी कम्प्युटरहरू अघि कृष्ण भाइले भन्नुभयो र मकुराको जालो लाग्न पाउने छैनन् र यी कम्प्युटरको 10टा कम्प्युटरको पछाडि पछि 10 जना विद्यार्थी प्रत्येक दिन बस्न पाउनेछन् भन्ने वातावरण विद्यालयमा मिल्नेछ भन्ने आशा व्यक्त गर्दै मेरा शब्दहरू यहीँ टुङ्गाउँछु। हवस् त, नमस्कार।
कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। शैक्षिक सामग्री हस्तान्तरण गर्नको लागि कार्यक्रमका विशिष्ट अतिथि राजु खड्का।
ल, आजबाट चाहिँ यो अब सबै तपाईँहरूको होस्, यसको संरक्षण समृद्धि कहाँ कहाँ गर्ने, के के गर्ने त्यो तपाईँहरूले।
भएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्छु भने हार्दिक अनुरोध गर्दछु। छन्द बहादुर भुसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका सभापतिज्यू, विद्यालयमा मसँग सँगसँगै सहयात्रा गरिरहनुभएका मेरा शिक्षक मित्रहरू, बाटो सोद्धा यहीँको पूर्व विद्यार्थी हामीले नै पढाएको सुशील छिनाल छ नाम त्यहाँ। अनि मैले भने यो छिनाल मैले बुझिनँ भनेर भनिसकेपछि उसको छोरा मैले सम्पर्क गर्न खोजेँ। प्रारम्भमै यहाँ कुरा आइसकेको छ, मिडिया यो जुन छ इलेक्ट्रोनिक मिडिया अथवा नेट भनेर भनौँ, नेटको माध्यमबाट मैले उहाँसँग सम्पर्क गरेँ। त्यसपछि यो अभियानलाई एउटा निवेदन दिन र हामी आफू यस कार्यक्रममा सहभागी हुन चाहेको कुरो उल्लेख गर्न मलाई सुशीलले भने, संयोजन हुन सकेन भनेर भने जुन सपना देखेर यहीँका पूर्व विद्यार्थीहरूले यी कम्प्युटरहरू किन्नलाई मद्दत गरे र जुन सपना हेरेर यो अभियानले यसरी कम्प्युटर हस्तान्तरण गर्ने अभियानमा यसरी तीव्र गतिले गति लिइराखेको छ, त्यो सपना फगत सपना मात्रै हुन्छ। त्यो के छ भनेर भन्दा एकदम राम्रोसँग चलिरहेका छन् भनेर तपाईहरूको मुखबाट यो आवाज उहाँले सुन्न परोस्। यस किसिमको सहयोग तपाईहरूकै छोराछोरीहरूको लागि तपाईहरूबाट नै विद्यालयले आशा गरेको छ। जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यस्तो खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व अत्यन्त नै प्रशंसनीय हुनुहुन्छ विद्यालयको तर्फबाट। त्यसो भएको हुनाले मैले विद्यालयको तर्फबाट यस्तो खालको बनाएको छु। श्री जीवनोद्धार उच्च माध्यमिक विद्यालय सन्धिखर्क 5 वाङ्ला अर्घाखाँची। यस श्री जीवनोद्धार उच्च माध्यमिक विद्यालय वाङ्लाको लागि अर्घाखाँचीमा आधुनिक शिक्षा अभियान अन्तर्गत कम्प्युटर हस्तान्तरण कार्यमा महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा अभियानकर्ता तपाईँ श्री राजु खड्कालाई सधन्यवाद, यो कदर पत्र प्रदान गरिएको छ भनेर विद्यालयले यो कदर पत्र प्रदान गरेको छ र अध्यक्षज्यूबाट म यो कदर पत्र सम्मान पत्र प्रदान गर्न अनुरोध गर्दछु। मलाई फोटो फोटो चिरण अधिकारीको पनि आएको होइन, दुईटा दुईटा दुईटा। अर्कोलाई गरौँ न महिला।
अन्तिम अन्तिममा आइपुगेका छौँ। समयले अलि नेटो काटिसकेको अवस्था पनि छ। अब कार्यक्रमको अन्त्यमा आफ्ना महत्त्वपूर्ण भनाई सुझावहरू राख्नको लागि यस कार्यक्रमका प्रमुख अतिथि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष ऋषभ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस आधुनिक शिक्षा परियोजना कार्यक्रमका अध्यक्ष महोदय, जीर्णोद्धार उच्च माविको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीहरूलाई जुन यो यस कार्यक्रम आधुनिक शिक्षा कार्यक्रम ल्याउनेमा अग्रसर भएर जुन राजु खड्काजीको नेतृत्वमा यस विद्यालयमा बालबालिकालाई आधुनिकीकरण गर्नको लागि कम्प्युटर 10 थान कम्प्युटर हस्तान्तरण गर्न गइरहेका छौँ र गरि पनि सकेका छौँ। अब हामीहरूले यस विद्यालयमा कम्प्युटर सञ्चालन गर्नको लागि हामीहरूलाई ठुलो समस्या भनेर हेड सरले अनि भनिसक्नुभयो र अभिभावक हामी सबै मिलेर यिनी कम्प्युटरलाई सञ्चालन गरिरहनु जिम्मेवारी आएको छ। कम्प्युटर सञ्चालन गर्न सकिएन भने विद्यालय परिवार अभिभावक हामी यस वाङ्लाराची राजनीतिक दल व्यवस्थापन समिति माथि आएको छ। जुन हाम्रा वाङ्लामै दिनुपर्छ भनेर जुन कार्यक्रम गरेर कुना कुनामा बसेर पठाउन सहयोग गर्नुभयो। विदेशबाट आएर हामीहरूले सहयोग गरेका कम्प्युटरको हालत के छ भनेर हेर्दा त्यसो भएको हुनाले जुन यस वाङ्लामा छैटौँ नम्बरमा कम्प्युटर हस्तान्तरण गर्नको लागि सहयोग गर्ने जुन आधुनिक शिक्षा संयोजकहरू र हरि खड्काजीको नेतृत्वमा भएको हुनाले उहाँहरूलाई व्यवस्थापन समितिको तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अरू अरू कुराको पनि आशा राख्दै यस सभाबाट बिदा हुन चाहन्छु। हस्त जय हिन्द।
सँग रहेको समय पनि लगभग लगभग सकिएको छ। हामीले प्रदान गरेका शैक्षिक सामग्रीहरूको उचित प्रयोग गर्नुहोला। समय समयमा यी कुराहरू पनि राख्दै अब आजको कार्यक्रम कस्तो भयो, राम्रो नराम्रो उचित प्रतिक्रिया दिनुहोला। यो पनि कुरा राख्दै कार्यक्रम समापन गर्नको लागि सभापतिलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद भूषाल पनि बिदा हुन्छु। नमस्कार।
कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यस अर्घाखाँची आधुनिक शिक्षा अभियान हार्दिक बधाई ज्ञापन गर्दै कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।